दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गारी तारा समर्पणको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम। साहित्यिक नमन टक्र्याउँदै म फेरि पनि रचना लिएर उपस्थित भइसकेको छु हजुरहरूमाझ। आशा छ हेरेर सुनेर साथ दिनुहुनेछ अन्तसम्म भिडियो र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनुहुनेछ र सरसल्लाह सुझाव पनि दिन बिर्सिनु हुने छैन। यही झिनो आशासँगै म आजको बसाइमा फेरि उपस्थित भइसकेको छु जितेन्द्र सरका केही मुक्तकहरू लिएर। पछिल्लो भिडियोमा मैले गजलहरू वाचन गरेको थिएँ, यो भिडियोमा उहाँका मुक्तकहरू छन्। जितेन्द्र भण्डारीका मुक्तकहरू यसरी सुरु हुन्छन्। जितेन्द्र भण्डारी, भैरवी गाउँपालिका, राउतकोट 2, दैलेख, हाल बिरानो सहर, भारतको गुजरातबाट भन्नुभएको छ। भारतको गुजरातबाट उहाँको मुक्तक यसरी सुरु हुन्छ। सानो तिम्रो त्यो मायामा हराउन पो थालेछु, सानो तिम्रो त्यो मायामा हराउन पो थालेछु, बिस्तारै तिमीलाई नै मन पराउन पो थालेछु। सानो तिम्रो त्यो मायामा हराउन पो थालेछु, बिस्तारै तिमीलाई नै मन पराउन पो थालेछु। यादहरूले सताइरहन्छ जता कता गए पनि, यादहरूले सताइरहन्छ जता कता भए पनि, सपनामा तिम्रै नाम लिई कराउन पो थालेछु, सपनामा तिम्रै नाम लिई कराउन पो थालेछु। धन्यवाद। उहाँको अर्को मुक्तक छ। ढुकढुकीले अन्तिम सास फेर्ने बेला आउनु, ढुकढुकीले अन्तिम सास फेर्ने बेला आउनु, मलाई चितामा सेतो कात्रो बेर्ने बेला आउनु। ढुकढुकीले अन्तिम सास फेर्ने बेला आउनु, मलाई चितामा सेतो कात्रो बेर्ने बेला आउनु। नरुनु प्यारे मेरो शरीरभरि आगो बल्दाखेरि, नरुनु प्यारे मेरो शरीरभरि आगो बल्दाखेरि, ती मलामीले चारैतिरबाट घेर्ने बेला आउनु, ती मलामीले चारैतिरबाट घेर्ने बेला आउनु। धन्यवाद। उहाँको अर्को मुक्तक जितेन्द्र भण्डारी सरको। निस्वार्थ माया अनि ममताको पसल देऊ साथी, निस्वार्थ माया अनि ममताको पसल देऊ साथी, जुनीभरलाई पुग्ने गरी सम्बन्ध अटल देऊ साथी, जुनीभरलाई पुग्ने गरी सम्बन्ध अटल देऊ साथी, एक्लोपनले सताउँछ साह्रै तिम्रो अनुपस्थितिमा, एक्लोपनले सताउँछ साह्रै तिम्रो अनुपस्थितिमा, मन भुलाउन गीत सङ्गीत कविता गजल देऊ साथी, मन भुलाउन गीत सङ्गीत कविता गजल देऊ साथी। धन्यवाद। उहाँको अर्को मुक्तक छ। म हेलो भन्छु ऊ हाई भन्छ यार, म हेलो भन्छु ऊ हाई भन्छ यार, एक्लै हाँस्छु एक्लै रुन्छु, सरी, म हेलो भन्छु ऊ हाई भन्छ यार, घुम्न जाउँ न भन्छु नाइ भन्छ यार, दुःख त मलाई त्यति बेला लाग्छ, दुःख त मलाई त्यति बेला लाग्छ, जब म काली भन्छु ऊ दाई भन्छ यार, जब म काली भन्छु ऊ दाई भन्छ यार। धन्यवाद। उहाँको अर्को मुक्तक। म आफ्नै उजाड उजाड बस्तीमा छु अचेल, म आफ्नै उजाड उजाड बस्तीमा छु अचेल, एक्लै हाँस्छु एक्लै रुन्छु मस्तीमा छु अचेल। म आफ्नै उजाड उजाड बस्तीमा छु अचेल, एक्लै हाँस्छु एक्लै रुन्छु मस्तीमा छु अचेल। मन थिएन पल पलमा तडपिएर बाँच्ने तर, मन थिएन पल पलमा तडपिएर बाँच्ने तर, बाँच्नै पर्छ भन्ने जबरजस्तीमा छु अचेल, बाँच्नै पर्छ भन्ने जबरजस्तीमा छु अचेल। धन्यवाद। उहाँको अर्को मुक्तक छ। कुरा तिम्रो फगत लाग्छ सुन्दा अचम्मको, कुरा तिम्रो फगत लाग्छ सुन्दा अचम्मको, रुखो बोली प्रेमको जाल बुन्दा अचम्मको। कुरा तिम्रो फगत लाग्छ सुन्दा अचम्मको, रुखो बोली प्रेमको जाल बुन्दा अचम्मको, कसरी बन्छ घरबार अनि स्वर्णिम संसार, कसरी बन्छ घरबार अनि स्वर्णिम संसार, लक्ष्य बिना अर्थहीन बाटो चुन्दा अचम्मको, लक्ष्य बिना अर्थहीन बाटो चुन्दा अचम्मको। धन्यवाद। उहाँको अर्को मुक्तक छ जितेन्द्र भण्डारी सरको। परिचय माग्छौ सधैँ तिमीले दैलेखमा घर हो मेरो, परिचय माग्छौ सधैँ तिमीले दैलेखमा घर हो मेरो, जितेन्द्रको पछाडि लगाएको भण्डारी थर हो मेरो। परिचय माग्छौ सधैँ तिमीले दैलेखमा घर हो मेरो, जितेन्द्रको पछाडि लगाएको भण्डारी थर हो मेरो। बोल्दै नबोल्ने भए परिचय किन माग्नु र निष्ठुरी, बोल्दै नबोल्ने भए परिचय किन माग्नु र निष्ठुरी परिचय किन माग्नु र निष्ठुरी परिचय दिइसकेपछि तिमीसँग बोल्ने रहर हो मेरो, परिचय दिइसकेपछि तिमीसँग बोल्ने रहर हो मेरो। धन्यवाद। आजको बसाइमा उहाँको अन्तिम मुक्तक जितेन्द्र भण्डारी सरको। अप्ठ्यारो पर्दा मात्र सम्झिने उसको बानी रहेछ, अप्ठ्यारो पर्दा मात्र सम्झिने उसको बानी रहेछ, माया गर्छु भन्थी मोरीले घरमा म जत्रो नानी रहेछ। अप्ठ्यारो पर्दा मात्र सम्झिने उसको बानी रहेछ, माया गर्छु भन्थी मोरीले घरमा म जत्रो नानी रहेछ। ख्याल ख्यालैमा उनको मायामा फसिसकेको थिएँ, ख्याल ख्यालैमा उनको मायामा फसिसकेको थिएँ, थाहा भयो बेलैमा नत्र मेरो जिन्दगी नै जाने रहेछ, थाहा भयो बेलैमा नत्र मेरो जिन्दगी नै जाने रहेछ। धन्यवाद। सुन्दर सुन्दर मुक्तकहरूको लागि जितेन्द्र भण्डारी, भैरवी गाउँपालिका, रावतकोट 2, दैलेख, हाल भारतबाट हुनुहुन्थ्यो। यहाँका आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै रचनाहरू पढ्न, सुन्न, हेर्न, पढ्न, वाचन गर्न पाइयोस् यही भन्दै हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही भन्दै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, जाँदा जाँदै सब्सक्राइब गर्नुहोला, त्यसपछि बेल आइकनलाई टुच्च थिचिदिनु होला ताकि हाम्रा अगाडिका सबै भिडियोहरू हजुर समक्ष सहजै नोटिफिकेसन मिलोस्, सबभन्दा पहिला हजुरलाई प्राप्त हुन् यही भन्न चाहन्छु। र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। फेरि पनि यही दोहोऱ्याउँदै म आजको बसाइबाट छुट्टिन चाहन्छु। जब आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।